जेरेनियमको यो हाँगाहरूलाई चाहिँ यसरी काटेर राखिदिएको छु। सबैमा कोपिला लाग्दैछ। यति छ कि कति सानो सानो हो है, तर उम्रिन्छ कि उम्रिँदैन। यो भागलाई चाहिँ माटो मुनि गाडिदिनु। यहाँनिर फुल रहेछ नि, यसरी गाडिदिने। जति निकाल्यो त्यति पलाउने, जति निकाल्यो त्यति पलाउने। पातको यो मुनिपट्टि काट्नुपर्छ क्या, अनि यो भागलाई चाहिँ माटो मुनि गाडिदियो भने चाहिँ। अनि यसको हाँगा पनि छैन, यसको पनि छैन, यसको चाहिँ एउटा बिरुवा छ, स्वाट्टै पारिदिएँ। ल हेर्नुहोस् न, यो त कोपिला हालेर फुल। यसको एकदम चाँडै कटिङहरू सर्छ कि यो ठाउँमा चाहिँ। हाई एभ्रिवान, गुड मर्निङ सबैजनालाई स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु न्यू भिडियो लिएर आइसकेकी छु साथीहरू। हिजो चाहिँ साथीहरू रात पनि पर्यो अनि पानी पनि पर्न आँट्यो कि, त्यही भएर चाहिँ मैले चाहिँ त्यो जेरेनियमको कटिङहरू चाहिँ राख्न पाइनँ नि त। त्यही भएर चाहिँ आज बिहान बिहान चाहिँ मैले चाहिँ यो कटिङहरू जेरेनियमको यो हाँगाहरू काट्दैछु साथीहरू है। अनि यो टाइममा पनि एकदमै मजाले सर्छ कि जेरेनियमको कटिङहरू चाहिँ है, राख्दा हुन्छ हजुरहरूले पनि यदि राख्नुभएको छैन भने है। अनि हेर्नुहोस् न सबैमा कस्तो मजाले कोपिलाहरू लाग्दैछ साथीहरू है। कुन चाहिँ हाँगा काटौँ, कुन चाहिँ हाँगा काटौँ, हेर्नुहोस् न सबैमा कोपिला लाग्दैछ। यो चाहिँ आइभी जेरेनियम हो साथीहरू है, डार्क रेडमा पनि छ मसँग। यो चाहिँ रेडमा भयो है, अनि यो चाहिँ डार्क रेडमा है। ल यसको पनि कटिङ राखिदिनु पर्यो साथीहरू है। यसमा चाहिँ कोपिला लागेको छैन साथीहरू है। अनि ल स्वाट्टै पारिदिएँ। अनि हामीले चाहिँ जहिले पनि यो कटिङहरू यो जेरेनियमको यो हाँगाहरू काट्ने बेलामा चाहिँ साथीहरू ठ्याक्कै यो बिरुवाको यो पातको यो मुनिपट्टि काट्नुपर्छ क्या। अनि यो भागलाई चाहिँ माटो मुनि गाडिदियो भने चाहिँ यहाँबाट जरा हाल्छ क्या यस्तो मजासँग है। ल मैले चाहिँ यो एउटा काटेँ है, यतापट्टि अर्को छ कि छैन, यसमा त कोपिला हाल्दै रहेछ साथीहरू है। यही काटिदिन्छु, यो सानो रहेछ कोपिला पनि। ल यसको चाहिँ दुईवटा लिए साथीहरू। यसको चाहिँ कोपिला एउटा मात्र हाल्दै रहेछ क्या, त्यही भएर यसको पनि ठ्याक्क मैले पात मुनि नै काटेँ। अनि यति ल यिनीहरूको चाहिँ छैन साथीहरू, यो चाहिँ अर्को बिरुवाबाट लिन्छु म चाहिँ है। यिनीहरू झन् सबै नयाँ बिरुवाहरू भयो साथीहरू। यसको चाहिँ हेर्नुहोस् न हाँगाहरू चाहिँ टन्नै थियो कि, यसको चाहिँ हेर्नुहोस् न ल्याएको भोलिपल्ट नै दुई तिनवटा हाँगा सब भाँचेर लगेको रहेछ कि मान्छेहरूले। अनि यसको हाँगा पनि छैन, यसको पनि छैन। यसको चाहिँ एउटा बिरुवा छ साथीहरू है। अनि यसको पनि यहाँनिर काटिदिनु पर्यो साथीहरू, यहाँनिर एउटा रहेछ है। ल यहाँनिर एउटा रहेछ साथीहरू, एउटा पाएँ। यो पनि यो साल यो कलरको पनि यही साल फुलेको हो कि साथीहरू मेरोमा, मैले आन्टीको घरबाट ल्याएको हो, पोहोरको तिजमा ल्याएको साथीहरू। बल्ल कति टाइम लाग्यो क्या यसलाई हुर्किन चाहिँ, फुल्नलाई बेसरी टाइम लाग्यो क्या यसलाई चाहिँ। यो पिङ्कको पनि छैन कि के हो साथीहरू, हाँगा सबै कोपिलै कोपिला लागेको छ। हाँगा लिन नि माया लाउने कोपिलै कोपिला लागेको छ साथीहरू। यहाँ एउटा हाँगा पलाएको रहेछ, यसलाई नै भाँचिदिएँ साथीहरू मैले। कस्तो राम्रो पलाइरहेछ। सानोमा पनि कोही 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 चाहिँ कति सानो पनि यस्तो मजाले सर्छ के कटिङहरू चाहिँ है। यो चाहिँ कोपिला लागेको रहेछ साथीहरू, तर म चाहिँ यसलाई काटिदिन्छु। यो जेरेनियमको चाहिँ फेरि माया गरेर पनि हुँदैन कि साथीहरू, जति हाँगाहरू काट्यो उति नै पलाउँदै आउँछ कि मजाले। यसको हेर्नुहोस् न यहाँ कोपिला हाल्दै रहेछ है, तर काटिदिएँ मैले चाहिँ।
यतातिर नि कोपिलाहरू हाल्दैछ, हाल्न चाहिँ यो एउटा चाहिँ काटिदिनु पर्यो। अनि तलबाट नयाँ बिरुवाहरू मजाले नयाँ हाँगाहरू हालेर आउँछ कि साथीहरू। ल यो तिनवटा लिएँ यसको चाहिँ। अनि यो डाँडको नि बनाउनु पर्यो। सबै तलबाट नि हाँगाहरू पनि छैन यसको त झन्। कुन चाहिँ काट्ने त, कुन चाहिँ काटौँ? यहाँ नयाँ बिरुवा आएको रहेछ साथीहरू यसको पनि। यही लिइदिएँ मैले चाहिँ। इस, यो नयाँ पलाएको रहेछ। माथि माथिको त सबै कोपिला हालेको छ, यसमा छैन है के हो? यसको नि रहेछ र त, यसकै काटिदिएँ मैले चाहिँ। यतापट्टि एउटा फुल रहेछ यसको, यहाँनिर फुल रहेछ नि, केही हुँदैन। दुईटा भयो, सबमा फुल फुल्दैछ साथीहरू, काट्न नि माया लाग्ने। पहेँलो भएको पातहरू टन्नै रहेछ। यसको चाहिँ अहिले चाहिँ यही दुईटा मात्रै लिएँ, तर यसको चाहिँ बिरुवाहरू थुप्रै छ साथीहरू मसँग, त्यही भएर यसको चाहिँ मैले अहिले यही दुईटा मात्रै लिएँ। यसमा त झन् छँदा नि छैन होला, छैन यसमा त सेम कलर हो साथीहरू है। ए एउटा हाँगा रहेछ यहाँ, ल एउटा रहेछ सानो हाँगा, यही लिएँ। अब यो चाहिँ रानी पिङ्कमा हो साथीहरू। मैले चाहिँ कस्तो बनाउन लगाएको भने तल तलको नराख्ने के साथीहरू, यो तल तलतिरको हाँगाहरू यसरी लुस्दिने अनि माथि गएर झ्याम्मा खालको बनाउने भनेको। यो व्हाइटको त हेर्नु तलबाट कति धेरै आउँदैछ के, यिनीहरूलाई पनि यसरी लुस्दिएँ साथीहरू मैले चाहिँ। जति निकाल्यो त्यति पलाउने, जति निकाल्यो त्यति पलाउने के। यसको चाहिँ कैँचीले काटिदिउँ। ल तिनवटा, यहाँ यतापट्टि साइडमा रहेछ एउटा, यहाँनिर एउटा रहेछ। ल यसको चाहिँ टन्नै रहेछ साथीहरू है। ल तल तलतिरको नराखौँ कि भनेको मैले चाहिँ। अनि यो चाहिँ यो नि रानी पिङ्कमै हो साथीहरू, यसको पनि निकालिदिन्छु यो तलको चाहिँ। यो चाहिँ दुईटा यता नि छ, यता नि टन्नै निस्किन्छ क्या साथीहरू। मैले अस्ति भर्खर कति धेरै निकालेको हो है, अझै पनि कति धेरै पलाउँदैछ कि। अनि यो माथि माथिकोतिरको चाहिँ म त माथि माथितिरको चाहिँ निकाल्दिनँ, तल तलको निकाल्नु पर्यो। अनि यो चाहिँ ह्याङ्गिङमा यिनीहरूको चाहिँ यसरी निकालिदिउँ है त। यसरी काटिदियो भने चाहिँ अब यहाँनिरबाट चाहिँ मजाले हाँगाहरू हाल्दै आउँछ क्या, नयाँ हाँगाहरू है। अनि माथि माथितिरको त बिचरा सबै कोपिला हाल्दैछ, तल तलतिरको चाहिँ भर्खर भर्खर पलाउँदै आएकोहरू छ कि साथीहरू, त्यही भएर ल यहाँ तिनवटा, यहाँनिर रहेछ एउटा। ला यो त कोपिला हालेको रहेछ नि बिचरा, हेर्नुहोस् न, यो त कोपिला हालेर फुलेको पो रहेछ, केही हुँदैन। एउटा यहाँनिर रहेछ, कस्तो राम्रो। ल ल थुप्रै निस्क्यो यसको चाहिँ है। अनि यसको पनि, यसको त अस्ति भर्खर राखेको थिएँ साथीहरू मैले, हिजो छाडी अस्ति त्यो अस्ति हावाले ढालिदिएको हाँगाहरू पनि थियो नि त, त्यो पनि निकाल्यो।
अनि माथि माथितिर त खासै छैन यसको चाहिँ, हावाले ढालिदिएको त। यो होइन साथीहरू, अर्कै हो है। यो एउटा रहेछ यहाँ पनि हाँगा। ल दुईटा, यसको चाहिँ दुईटा भयो। अनि यहाँनिर रहेछ साथीहरू एउटा। ल ह्याङ्गिङको पनि छ टन्नै बिरुवाहरू चाहिँ। ठुलो सानो ग्रो ब्यागमा चाहिँ छैन, सानो पोलीको चाहिँ छैन साथीहरू, ठुलो ग्रो ब्यागमा चाहिँ ह्याङ्गिङमा टन्नै छ। ल ह्याङ्गिङको चाहिँ यति निस्कियो साथीहरू है। हेर्नुहोस् न मैले यस्तो बनाएर आएँ, यहाँ थुप्रो यहाँ थुप्रो, ए कटिङहरू त कति धेरै। अब यो सबैलाई म चाहिँ बेलुका पाखातिर सार्छु साथीहरू है। यिनीहरूलाई चाहिँ किनभने अब चाहिँ पानीमा भिजाएर राख्नुपर्छ है, पानीमा भिजाएर राखिदिन्छु म चाहिँ, हेर्दै गर्नुहोला। मैले चाहिँ सबै यो जेरेनियमको यो हाँगाहरूलाई चाहिँ यसरी काटेर राखिदिएको छु साथीहरू है। यसरी कलर, अहिले कलर चिन्नको लागि यसरी मुठा मुठा बनाएर यसरी बाँधिदिएको छु साथीहरू। अब यसलाई चाहिँ सबैलाई पानीमा चोपलिदिनुपर्छ साथीहरू है। अनि म चाहिँ यहाँ चाहिँ पानी राखिदिएको छु, यसरी भिजाएर राखिदियो भने चाहिँ भरेलाई सजिलो हुन्छ साथीहरू है। म चाहिँ भरे बेलुका बेलुका पाखातिर सारिदिन्छु कि यिनीहरूलाई सबैलाई। ल यसरी भिजाएर राखियो भने चाहिँ साथीहरू यिनीहरू चाहिँ दह्रो दह्रो भएर बस्छ कि यो हाँगाहरू चाहिँ। ल मैले चाहिँ सबैलाई यसरी भिजाएर राखिदिएँ साथीहरू। साथीहरू म चाहिँ अहिले चाहिँ महेन्द्र पुल जान लागेको है, चिप्लेढुङ्गातिर, किनभने मेरो चाहिँ अस्ति एकजना सिस्टरले चाहिँ मेरो जेरेनियमसँग उहाँको चाहिँ रोज जेरेनियम रहेछ नि त साथीहरू, मेरोमा चाहिँ रोज जेरेनियम थिएन, त्यही भएर चाहिँ हामीले चाहिँ एक्सचेन्ज गर्न लागेको साथीहरू है। अनि म चाहिँ जाँदैछु, उहाँ सिस्टर चाहिँ आइपुग्नु भयो अरे, अनि फोन गर्नुभएको थियो, म चाहिँ जाँदैछु साथीहरू है। यहाँ बस पनि आउँदै होइन हौ, कति उहाँ माथिबाट हिँडेर यहाँ आइसक्यो, बस पनि आउँदै होइन साथीहरू, बल्ल बल्ल उतै आयो कि हो। ल साथीहरू यो चाहिँ मैले बिहान चाहिँ यहाँ चाहिँ टमाटरको बोट थियो, मैले चाहिँ सबै उखेलेर अनि यसरी खनेर अनि माटोहरू सबै रेडी बनाएर राखिदिएको छु साथीहरू है। अनि कटिङहरू पनि पानीमा चोपालेर राखेको थिएँ नि त मैले, यी सबै यस्तो राम्रो छ कटिङहरू पनि है, हेल्दी हेल्दी नै छ। अनि यो चाहिँ एलोभेरा, मैले चाहिँ अरू केही युज गर्दिनँ साथीहरू, यही एलोभेरामा चोप्दै गाड्दै गर्छु कि जहिले पनि कटिङ सार्ने बेलामा। अनि यो चाहिँ कटिङहरू भइहाल्यो है। यस्तो यस्तो पातहरूलाई चाहिँ फ्यालिदिनुपर्छ साथीहरू है, धेरै पातहरू पनि राख्नु हुँदैन। अनि यस्तो यहाँनिरको यो पातको तलपट्टि यहाँनिर यो भागलाई चाहिँ माटो मुनि गाडिदिनुपर्छ साथीहरू है। यसरी एलोभेरामा यसरी चोप्दै, यसरी एलोभेरामा चोपेर अनि गाडिदिने साथीहरू सबैलाई यसरी नै। यो चाहिँ डार्क रेड ह्याङ्गिङमा हो साथीहरू है। यसरी यसको पनि पात फ्यालिदिएँ मैले। अनि यो डाँठ तलपट्टिको डाँठ धेरै लामो पनि राख्नु हुँदैन है। अनि यसरी एलोभेरामा चोप्दै यसरी गाडिदिने, यसरी सार्यो भने चाहिँ मजाले सर्छ साथीहरू। अनि यहाँ चाहिँ कोपिला रहेछ, यो कोपिलालाई चाहिँ फ्यालिदिनुपर्छ साथीहरू है, कोपिलाहरू चाहिँ राख्नु हुँदैन। सबै भाँची पो गयो, कस्तो राम्रो प्लान्ट थियो झन् यो, झन् धेरै हाँगाहरू पनि नरहेछ कि साथीहरू यसको चाहिँ, झन् बल्ल बल्ल निकालेको, झन् भाँची पो गयो त। तर सर्छ यतिको नि सर्छ साथीहरू मजाले। मैले चाहिँ यसको चाहिँ चारवटा निकालेको थिएँ कटिङ। यसरी चोप्ने एलोभेरामा, अनि गाडिदिने माटोमा। ल, म पहिला चाहिँ सबै कटिङहरूलाई सारिदिन्छु है त साथीहरू। अहिले पनि मजाले सर्छ क्या यो जेरेनियमको कटिङहरू। हजुरहरूले पनि जेरेनियमको कटिङहरू सार्नु भएको छैन भने सार्दा हुन्छ, यो टाइममा पनि मजाले सर्छ साथीहरू है। अनि यस्तो कोपिलाहरूलाई चाहिँ फालिहाल्नुपर्छ, यसरी भाँचेर भाँचेर फालिदिने साथीहरू है। त्यो कोपिलाहरू यत्तिकै राख्यो भने चाहिँ हाम्रो यो फुलले जरा हाल्नलाई एकदम टाइम लाग्छ क्या, त्यही भएर चाहिँ त्यो कोपिलाहरूलाई चाहिँ हटाइहाल्नुपर्छ है। मेरो चाहिँ यहाँ चाहिँ यो ठाउँमा चाहिँ पहिला मैले धनियाँ रोपेको थियो साथीहरू, यस्तो राम्रो भएको थियो धनियाँ पनि। अनि यसपालि चाहिँ मैले रोपिनँ धनियाँ सनियाँ केही पनि, यत्तिकै खाली नै थियो। अनि आफै टमाटरको बोट उम्रियो कि, अनि फल्छ होला भनेर यत्तिकै राखेको बोट मात्रै झ्याङ्गियो कि, त्यही भएर मैले बिहान उखेलेर फालिदिएँ त्यसलाई चाहिँ। कोही हाँगाहरू चाहिँ अलिक सानो नै छ साथीहरू है। यस्तो हाँगाहरूलाई चाहिँ फ्यालिदिनुपर्छ। अनि यो धेरै पातहरू भएकोहरूलाई पनि निकालिदिइहाल्नुपर्छ साथीहरू है। माटो चाहिँ एकदम यस्तो यस्तो धेरै पाताहरूलाई चाहिँ हटाइदिनुपर्छ साथीहरू है। मैले चाहिँ त्यो साफहरू चाहिँ युज गर्दिनँ क्या साथीहरू है, फङ्गस लाग्न दिँदैन नि त त्यसले चाहिँ। अनि त्यस्तोहरू चाहिँ मैले चाहिँ युज गर्दिनँ। ए एलोभेरामा चोप्दै गाड्दै सर्यो भने सर्छ, सरेन भने सर्दैन, तर प्रायः जस्तो चाहिँ सरी नै रहेको हुन्छ साथीहरू है। मैले राखेको कटिङहरू चाहिँ धेरै जस्तो चाहिँ सरी नै राखेको हुन्छ। ल, कटिङहरू चाहिँ मैले टन्नै निकालेको छु कि साथीहरू, बिहान टन्नै हो। यो यति भाग त पुरा ढाकिन्छ यो कटिङ, यो बिरुवाहरूले नै। यो किरा नलाग्नको लागि चाहिँ के भन्छ अरे, उस हाल्दा पनि, बेसार हाल्दा नि हुन्छ साथीहरू, बेसारमा चोपेर रोप्दा पनि हुन्छ है। कोपिला, यस्तो कोपिलालाई चाहिँ निकालिदिइहाल्नुपर्छ। ल साथीहरू, मैले चाहिँ सबै रोपी पनि सकेँ कटिङहरूलाई चाहिँ है, बिरुवाहरूलाई पनि सबै रोपी पनि सकेँ। यो एउटा लास्ट रहेछ, यो चाहिँ नयाँ कलर हो साथीहरू, अस्ति मैले नर्सरीबाट ल्याएको, यही एउटा मात्रै रहेछ कि कोपिला नलागेको। अनि त्यसलाई पनि मैले यसरी काटेर लिएँ साथीहरू है। अरू चाहिँ सबै रोपिसकेँ मैले, मजाले सर्छ अब यिनीहरू चाहिँ। अब चाहिँ पानी हालिदिनुपर्छ हल्का। अब चाहिँ पानी हालिदिउँ ल साथीहरू। यसरी सुरुचुटुमा हाल्ने बेला चाहिँ मजाले भिज्ने गरेर हालिदिनुपर्छ है। अनि यहाँ पानी पर्ने बेलामा नि हल्का पाछेटाहरू त आउँछ आउन त। अनि माटो चाहिँ अलिकति चिसो चिसो नै भइरहन्छ क्या, त्यही भएर चाहिँ एकदम चाँडै कटिङहरू सर्छ कि यो ठाउँमा चाहिँ। अनि मैले जहिले पनि मेरो जेरेनियमको कटिङहरू राख्ने ठाउँ नै यही हो कि, सर्छ एउटा पनि नमरिकन। मर्यो भने त्यही एउटा दुइटा मर्छ होला, अरू सब सर्छ कि मजाले। पहिला पहिलातिर मैले पोली ब्यागमा सार्ने थियो नि त साथीहरू, सानो सानो पोलीमा। त्यसमा चाहिँ जति खुकुलो माटो बनाए पनि एकदम बिरुवाहरू जेरेनियमको के एकदम धेरै मर्ने के। त्यही भएर चाहिँ मैले यसमा यो ठाउँमा सारेदेखि चाहिँ एकदम धेरै जतिवटा सारेँ त्यतिवटै मजाले सर्छ कि। यतिको पानी हालिदिएपछि चाहिँ अब 4-5 दिनसम्म हाल्नु पर्दैन साथीहरू। पानी पऱ्यो भने पानीको हल्का बाछेर पनि आइहाल्छ यसमा। धेरै गिलो गऱ्यो भने पनि फेरि मर्छ कि फेरि बिरुवा। ल, मैले चाहिँ पानी पनि हालिसकेँ साथीहरू। बिरुवाहरू चाहिँ यसरी सारिदिएँ मैले चाहिँ, टन्नै सारेको छु आज चाहिँ, हेर्नुहोस् न टन्नै ह। यहाँ चाहिँ साथीहरू मैले चाहिँ यो जेरेनियमको सिड यति छ कि कति सानो सानो ह है, तर उम्रिन्छ कि उम्रिँदैन त्यो चाहिँ थाहा छैन साथीहरू। 1 2 3 4 5 6वटा छ साथीहरू मसँग चाहिँ यो सिड चाहिँ है। ल, म चाहिँ यहाँ अब एक कुण्ड गाडिदिन्छु साथीहरू है। अनि मैले चाहिँ यहाँ पानी जाने होल पनि बनाइदिएको छु साथीहरू, यसरी प्वाल पनि बनाइदिएको छु। यस्तो बनाइन भने फेरि पानी जम्मेर कुहिन्छ कि, अनि यसो पानी जाने जस्तै बनाउनु पर्छ साथीहरू है। यी सानो सानो ह, उम्रिन चाहिँ उम्रिन्छ कि उम्रिँदैन है, तर रोपिदिन्छु साथीहरू म चाहिँ है। ल, यसरी सारिदिएँ मैले चाहिँ। ल, यो चाहिँ डार्क रेडको हो साथीहरू है। कोही चाहिँ कस्तो राम्रो होइन कि, कोही चाहिँ कस्तो पोटिलो छ, कोही चाहिँ कस्तो च्याउरी परेको छ कि, त्यो चाहिँ उम्रिँदैन होला साथीहरू, तर रोप्दिन चाहिँ रोपिदिन्छु है। उम्रिदिए हुन्थ्यो के अरे, सबै उम्रेको भए त एकदम राम्रो हुन्थ्यो झन् है। ल, सबैलाई छवटा सिड थियो साथीहरू है। ल, छवटालाई यसरी रोपिदिएँ मैले चाहिँ है। हजुरहरूलाई यदि यो सबै उम्रियो भने चाहिँ म हजुरहरूलाई देखाउने नै छु है। अब चाहिँ पानी हालिदिउँ अलिअलि। अस्ति नैको चाहिँ मैले चाहिँ कस्तो नराम्रो सिड पनि खासै राम्रो पनि थिएन साथीहरू है। सबै त्यो गमलाको वरिपरि त्यो छेउछेउमा छरिदिएको त सबै उम्रेको के। अनि यसपालि पनि सिड बनाएर यसरी सार्दैछु साथीहरू। उम्रिन्छ कि उम्रिँदैन, उम्रिन त उम्रियो भने राम्रै भयो, उम्रेन भने पनि ठिकै छ। ल साथीहरू, मैले चाहिँ यो जेरेनियमको कटिङहरूलाई पनि सबैलाई सारेर पनि सकिसक्यो है। अब चाहिँ बेलुका पाखा भयो कि यस्तो कालो र निलो हुँदै आयो। ल, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है। मैले यहाँ सानो प्लास्टिकको कपमा पनि एउटा जेरेनियमको बिरुवा, यो चाहिँ जरा पलाइसकेको रहेछ, त्यही भएर चाहिँ मैले यहाँ रिपोर्टिङ गरिदिएँ है। ल, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। हजुरहरूलाई के कस्तो लाग्यो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको भए thank you so much. यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला है त। Bye bye.